नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल जेठ 6 गते मंगलबार, सन् 2025 मे 20 तारिक जेठ कृष्ण पक्षको अष्टमी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गभर्नर नियुक्तिको ढिलाइले प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच अविश्वास बढ्यो। कांग्रेसले सिफारिस गरेका पौडेलमाथि ओलीद्वारा योग्यताको प्रश्न।
कर्णाली प्रदेश बाहेक देशका सबैजसो ठाउँमा बिहानैदेखि वर्षा, अबका 3 दिनसम्म नै पानी पर्ने सम्भावना।
त्रिवीको परीक्षा नियन्त्रण कार्यालयको अनलाइन सेवा अझै प्रभावकारी बनेन। काममा ढिलासुस्तीका साथै विद्यार्थी घण्टौं लाइन बस्नुपर्ने समस्या यथावत।
मैले 5.5 वर्ष पढेर मैले ब्याचलर सकाएँ, मलाई प्रमाण then त है भनेर भन्दाखेरि त्यो दिनको लागि पनि यति गते आइज, यति दिनमा आइज, यो गर त्यो गर, यो भएन, अलिकति जवाबदेहिता पनि कम भइदियो कि।
गाजामा 20 लाख मानिस भोकमरीको सामना गरिरहेका डब्ल्युएचओको चेतावनी, खाद्यवस्तु पुर्याउन अनुमति दिने इजरायलको भनाई।
र हैदराबादसँग 6 विकेटले पराजित हुँदै लखनऊ आइपिएल क्रिकेटको प्लेअफबाट बाहिरियो।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौं, नेपाली रोजौं। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले सत्तारूढ कांग्रेस एमालेका शीर्ष नेताहरूबीचमै अविश्वास गहिरिएको छ। गभर्नर नियुक्ति गर्ने भनिएको हिजोको मन्त्रीपरिषद बैठक नै प्रधानमन्त्री केपी शर्मा ओलीले स्थगित गरिदिएपछि कांग्रेसका सभापति शेरबहादुर देउवा असन्तुष्ट बन्नुभएको छ। उहाँ प्रधानमन्त्री ओलीले बोलाउँदा पनि बालुवाटार जानु भएन। गभर्नर नियुक्तिको प्रक्रियालाई चरम राजनीतिक गरेका दुई दलका शीर्ष नेताहरू 2 महिनादेखि यही विषयमा अल्झिरहेका छन्। ढिलो गरी चैत 11मा गभर्नर सिफारिस समिति गठन भए पनि अहिलेसम्म एक पटक पनि बैठक बसेको छैन। बरु समिति नै दुई पटक पुनर्गठन भइसक्यो। पछिल्लो पटक एक हप्ता अघि योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका विश्व पौडेललाई गभर्नर बनाउन कांग्रेसले गरेको प्रस्ताव अनुसार हिजोसम्म सिफारिस समितिको बैठक बस्ने र मन्त्री परिषदले नियुक्त गर्ने कांग्रेसको विश्वास रहेको थियो। तर बेलुका 6 बजे बोलाइएको मन्त्री परिषद बैठक अघि गभर्नर नियुक्तिकै विषयमा छलफल गर्न भन्दै ओलीले देउवालाई बालुवाटार बोलाउनु भएको थियो। तर कांग्रेस सभापति देउवा गभर्नरका विषयमा छलफल गर्न अब आउँदिन, प्रधानमन्त्रीले जे निर्णय गरे पनि हुन्छ भनेर जवाब फर्काएको।
त्यसपछि प्रधानमन्त्रीले मन्त्रीपरिषद बैठक नै स्थगित गरेको कांग्रेसका एक मन्त्रीले बताएका छन्। दुई नेताको असमझदारी बीच गृहमन्त्री रमेश लेखक हिजो दिउँसो बालुवाटार पुग्नु भएको थियो। उहाँले हिजो नै सिफारिस समितिको बैठक राख्न र मन्त्री परिषदबाट नियुक्ति गर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभएको थियो। कांग्रेसले गभर्नरका लागि प्रस्ताव गरेका व्यक्ति विश्व पौडेल संसदीय चुनावमा उम्मेद्वार समेत भएको प्रसङ्ग उठाउँदै प्रधानमन्त्री ओलीले उहाँको योग्यतामाथि नै प्रश्न उठाउनु भएको छ। गभर्नर नियुक्ति ढिलाइले ओली र देउबाबीच गहिरियो अविश्वास शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
कर्णाली प्रदेश बाहेक देशका सबैजसो ठाउँमा पानी परिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गैरातीदेखि नै वर्षा भएको हो। पछिल्लो 1.5 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा पानी परेको छ। ती क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो। आज दिउँसो विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अहिले पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले देशका विभिन्न ठाउँमा पानी परेको मौसमविदले बताएका छन्। देशका केही ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा असरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। महाशाखाका अनुसार अबको 3 दिनसम्म पानी पर्ने सम्भावना छ।
बजेटको समय नजिकिँदै गर्दा राष्ट्रिय आयोजना बैंकमा 8000 नयाँ आयोजना प्रविष्ट भएका छन्। पुराना 18,000 आयोजनालाई अर्काइभ गरेर मापदण्ड पुर्याइएका आयोजना मात्र बैंकमा समावेश गरिएको हो। अझै आयोजना प्रविष्ट हुने क्रम जारी रहेकोले कतिको संख्या पुग्ने हो यकिन भइ नसकेको राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। तयारी नसकिएको तथा मनपरी योजना राखिएको भन्दै राष्ट्रिय योजना आयोगले पुराना आयोजना खाली गरी नयाँ राखेको हो। राष्ट्रिय आयोजना बैंक मापदण्ड 2081 अनुसार प्रक्रिया पुगेकालाई नयाँ आयोजनालाई मात्र बैंकमा प्रविष्ट गराइएको छ। राष्ट्रिय योजना बैंक मापदण्ड 81 अनुसार 3 करोडभन्दा कमका आयोजना प्रणालीमा प्रविष्ट गर्न पाइने छैन। बैंकमा नरहेका आयोजना बजेटमा समावेश हुने छैनन्। आउँदो वर्षको बजेटमा विगतमा जस्ता टुक्रे योजना नपर्ने राष्ट्रिय योजना आयोगको दावी छ। यसैबीच न्यून राजस्व सङ्कलनका कारण आउँदो बजेटमा स्रोत व्यवस्थापन चोटिलो बन्दै गएका बेला उपलब्ध स्रोतलाई पूर्वाधार निर्माणमा लगानी गर्नुपर्नेमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले जोड दिएका छन्। आउँदो वर्षको बजेट पूर्वाधार निर्माण र सृजनशील कार्यमा खर्चिनुपर्ने उनीहरूको भनाइ छ।
सर्वोच्च अदालतले पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको काठमाडौँको गोठाटारको जग्गा बालुवा खानी बनाएर भ्रष्टाचार गरेको भन्दै कोषकै तत्कालीन सदस्य सचिव निर्मल कुइकेल सहित 9 जनालाई 6 महिना कैद सजाय र व्यक्तिपिच्छे फरक बिगो जरिवाना गरी 2 लाखदेखि 13 करोड रुपियाँसम्म जरिवाना तोकेको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 9 वर्षअघि विशेष अदालतले गरेको फैसला उल्टाउँदै पशुपति क्षेत्र विकासका पूर्व पदाधिकारी कर्मचारी सहित 9 जनालाई दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको सफाई दिने फैसला विरुद्ध चित्त नबुझेपछि सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गरेको हो। सर्वोच्चले 2081 माघ 30मा गरेको फैसलाको पूर्णपाठ सोमबार प्रकाशन गरेको हो। अख्तियारले 2071 माघ 9 गते विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। पशुपतिको जग्गामा जथाभावी बालुवा उत्खननका लागि कोषका पदाधिकारी कर्मचारीको मिलेमतोमा तत्कालीन जिल्ला विकास समितिले अनुमति दिएको थियो। यो खबर हामीले नागरिक दैनिकबाट लिएका हौं।
एउटै ठेक्कामा 6 करोड 31 लाख रुपैयाँ घुसको लेनदेन भएको छ, त्यो पनि विदेश स्थित बैंक खाता मार्फत। राष्ट्रिय सूचना प्रविधि केन्द्रको ठेक्कामा सिंगापुर स्थित युनाइटेड ओभरसिज बैंकको खातामा घुस लेनदेन भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ, जसमा आयोगले हिजो केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। केन्द्रको आर्थिक वर्ष 75-76 को सूचना प्रविधि सम्बन्धी RISC and HCI को ठेक्कामा भ्रष्टाचार गरेको र त्यसको घुस विदेशमा लेनदेन गरेको आयोगले जनाएको छ। अख्तियारले युनाइटेड ओभरसिज बैंकको खाता मार्फत घुसको लेनदेन भएको पत्ता लगाएको हो। आयोगले पौडेलसहित केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक, तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्राली र त्यसका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेनलाई प्रतिवादी बनाएको छ। सबैलाई 5 करोड 79 लाख बिगो कायम गरिएको छ। मुख्य प्रतिवादी पौडेल विरुद्ध यो छैठौं मुद्दा हो। यसअघिकै मुद्दामा उनी कारागारमा रहेका छन्। यो खबर कान्तिपुर दैनिक र नयाँ पत्रिका दैनिकले छापेका छन्। यसैबीच आजको अन्नपूर्ण पोस्ट दैनिकले गेटा अस्पताल उपकरण खरिद प्रकरण र अख्तियार र सतर्कता केन्द्रले अनुसन्धान थालेको खबर छापेको छ। कैलालीको गेटा अस्पतालमा उपकरण खरिदमा भएको भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले छानबिन सुरु गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले जेठ 1 गते गेटा अस्पताललाई पत्र काटेर चैतको 31 गतेदेखि वैशाखसम्म उपकरण खरिदका लागि प्रकाशित 17वटा बोलपत्रका सबै कागजात बुझाउन निर्देशन दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गेटा अस्पताललाई 15 दिनभित्र 17वटै बोलपत्र मार्फत खरिद गरिएका उपकरणको सूची, बजेटको अवस्था, स्पेसिफिकेसन, स्वीकृतिको निर्णयसहितका कागजात बुझाउन निर्देशन दिएको हो। काया कैरनमा त्रिवीको अनलाइन सेवा अझै प्रभावकारी हुन नसकेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके। कति खर्च गर्ने, कति जम्मा गर्ने, आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश।
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल।
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गभर्नर नियुक्तिको ढिलाइले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबीच अविश्वास बढ्यो, कर्णाली प्रदेशबाहेक देशका सबैजसो ठाउँमा बिहानैदेखि वर्षा, अबका 3 दिनसम्म नै पानी पर्ने सम्भावना, राष्ट्रिय आयोजना बैंकमा 8000 नयाँ परियोजना, आउँदो बजेटमा टुक्रे योजना नराखिने, बजेटमा स्रोत व्यवस्थापन जटिल बन्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। संसदीय उपसमितिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिलाई आइतबार बुझाएको विद्यालय शिक्षा विधेयक 2080 को प्रतिवेदन आफूहरूसँग भएका सहमतिको विपरीत रहेको भन्दै शिक्षकहरूले आक्रोश पोखेका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुला थापाले सार्वजनिक विद्यालयको प्रधानाध्यापकको नियुक्ति प्रदेश सरकारबाट हुने व्यवस्था महासंघलाई मान्य नहुने स्पष्ट पार्नुभयो। महासंघले विगतदेखि नै शिक्षकले व्यवस्थापन संघीय सरकार मार्फत हुनुपर्ने माग राख्दै आएकाले यो विषय शिक्षक संघको सहमति विपरीत भएको उहाँको ठहर छ। विधेयकमा प्रस्ताव गरिए अनुसार प्रत्येक विद्यालयमा एक प्रधानाध्यापक रहनेछन्। संसदीय प्रतिवेदनप्रति शिक्षकको चरम असन्तुष्टि नागरिक दैनिकमा खबर छ।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले अनलाइन सेवा सुरु गरेको भनिएको एक वर्ष बितिसक्यो, तर अझैसम्म यसको ठोस परिणाम देखिएको छैन। सुरुमा अनलाइन सेवा सुरु हुँदैछ भन्ने खबरले विद्यार्थीहरूमा आशा जागेको थियो। लाइनमा घन्टौं बस्नुपर्ने झन्झट हट्नेछ र ट्रान्सक्रिप्ट, प्रोभिजनल जस्ता कागजात घरमै मगाउन सकिन्छ भन्ने विश्वास थियो, तर व्यवहारमा त्यो सम्भव भएन। परीक्षा नियन्त्रण कार्यालयले पटक पटक अनलाइन सेवा सुरु गरिएको प्रचार गरे पनि अवस्था जस्ताको तस्तै छ।
सेवा प्रभावकारी नहुँदा अहिले पनि विद्यार्थीहरू उस्तै झन्झट लिएर बल्खु धाइरहेका छन्। महेश गेवालीको रिपोर्ट।
त्यो दाइ एक महिना कटेर एक हप्तापछि फेरि आउनुभयो अरे होइन, 55 दिन भयो आज, अझै देखाइदिनु।
त्रिभुवन विश्वविद्यालयको बल्खुमा रहेको परीक्षा नियन्त्रण कार्यालयमा बिहानैदेखि विद्यार्थीहरूको भिड लाग्छ। विद्यार्थीहरू कागजका फाइल बोकेर विभिन्न झ्यालहरूमा लाइनमा उभिएका हुन्छन्। कोही बैंकको लाइनमा छन्, कोही प्रमाणपत्र लिन त कोही गुनासो गर्न दौडिरहेका छन्। कार्यालय परिसरमै कतिपय विद्यार्थी अझै पनि हातैले फारम भरिरहेका छन्, जसले अनलाइन सेवा प्रभावकारी नभएको देखाउँछ। यही भिडमा बारा निजगढ नगरपालिकाकी समिना अधिकारी भेटिनुभयो। उहाँ छोरीको ट्रान्सक्रिप्ट र प्रोभिजनल प्रमाणपत्र लिन बाराबाट काठमाडौँ आउनुभएको हो। छोरीले 4 महिना अघि आवेदन दिनुभएको थियो। यसबीचमा उहाँ 4 पटक कार्यालय आउनुभयो, तर प्रमाणपत्र अझै बनेको छैन। अनलाइन सेवाले काम नगरेपछि आफै काठमाडौँ आउनु परेको उहाँ बताउनुहुन्छ।
अनलाइन भएको भए त मेरो छोराछोरीले आफै गर्थे होला नि त उताबाट। मम्मी अनलाइन हुने भए त हामीले थाहा भइहाल्थ्यो नि भनेको छ, उनीहरूले पनि थाहा पाएको छैन। 12 बजी आइपुगेको यहाँ, कहिले यो गेटमा जानु भन्छ, यति नम्बर गेटमा जानु भन्छ, कहिले अर्को गेटमा। आज के बरु उहाँ अर्को गेटमा पुगेँ अनि अहिले चाहिँ आएर 14 नम्बरमा जानु भन्नुभएको छ। अब 14 नम्बरमा गएर के हुन्छ थाहा छैन मलाई।
कार्यालयमा प्राय विद्यार्थी आफ्नो शैक्षिक प्रमाणपत्र लिन जान्छन्। यसका लागि सुरुमा फारम लिन लाइन बस्नुपर्छ। फारम भरेपछि बैंकमा गएर शुल्क तिर्नुपर्छ, त्यहाँ पनि लाइन बस्नै पर्छ। पैसा तिरेपछि त्यसको रसिदमा छाप लगाएर फारम बुझाउन अर्को लाइनमा बस्नुपर्छ। त्रिवीमा पहिले विद्यार्थीको शैक्षिक विवरण भए पनि सबै जानकारी फेरि हातैले भरी बुझाउनु पर्ने हुन्छ। काठमाडौँमा बस्नेका लागि यो सजिलो हुन सक्छ, तर टाढाका जिल्लाबाट आउने विद्यार्थीहरूलाई अनावश्यक शास्ति हुन्छ। गोरखा आरुघाटबाट आएका रमेश भण्डारी स्नातक तहको प्रमाणपत्र लिन निकै शास्ति भोग्नु परेको गुनासो गर्नुहुन्छ।
अनलाइन प्रणाली भन्ने त परको कुरो, अब यहाँ आएर लाइन बसेर लिन पर्ने सम्बन्धमा अब जस्तै म यहाँ अब 1.5 घन्टा लाइनमा बस्छु अनि मैले सेवा पाउँछु कि पाउँदिनँ त्यसको सुनिश्चितता छैन। फल्ना कोठामा पठाउँछन्, फेरि म 1.5 घन्टा लाइन बस्छु, उसले सच्याइन्छ, फेरि यहाँ लाइन बनिसकेको हुन्छ, अब म फेरि 1.5 घन्टा बस्छु, फेरि त्यही दिनै मैले सेवा पाउने हुँदैन। मैले 5.5 वर्ष पढेर मैले यो ब्याचलर सकाएँ, अब मलाई प्रमाण then त है भनेर भन्दाखेरि त्यो दिनको लागि पनि यति गति आइज, यति दिनमा आइज, यो गर त्यो गर, यो भएन। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अलिकति जवाबदेहिता पनि कम भइदियो कि।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले एक वर्ष अघि अनलाइन सेवा सुरु गर्ने घोषणा गर्दा धेरै विद्यार्थीले घरमै बसेर ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट जस्ता कागजात सहजै पाउने आशा गरेका थिए। काठमाडौँ जानु नपर्ने र झन्झट हट्ने विश्वास गरिएको थियो, तर एक वर्ष बितिसक्दा पनि अवस्था खासै फेरिएको छैन। वैशाख 2 गते कार्यालयले फेरि ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट अनलाइनबाट उपलब्ध गराउने घोषणा गर्यो। साथसाथै जेठ 15 देखि सबै सेवा अनलाइन मार्फत दिने बताएको छ। तर अघिल्लो अनुभवका कारण धेरै विद्यार्थीलाई यसमा विश्वास छैन। कोटेश्वरमा बस्ने झापा शिवशताक्षीका निश्चल बस्नेत स्नातक तहको प्रमाणपत्र लिन बल्खु धाउन थालेको 2 महिनाभन्दा बढी भइसकेको छ।
न टाइममा ट्रान्सक्रिप्ट आइदिन्छ त, कति मान्छेले त एडमिसन नगरी बसेको क्या मास्टरको ट्रान्सक्रिप्ट छैन, के गर्ने त? खै अब व्यवस्थित गर्नु हुँदैछ कि के छ नै थाहा छैन कि अब। अनि आज चाहिँ छिटै गरेर आएको, आज पनि खै काम भएन अब।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको लापरवाहीले विश्वविद्यालयको कार्यशैलीमाथि प्रश्न उठाएको छ। अनलाइन सेवाको नाममा विद्यार्थीको समय, ऊर्जा र विश्वास घटिरहेको छ। सुधारको नाममा प्रचार त हुन्छ, तर व्यवहारमा केही देखिँदैन। यसले परीक्षा नियन्त्रण कार्यालय समस्या समाधान भन्दा पनि विद्यार्थीका लागि झनै समस्या बन्न पुगेको छ। स्नातक तहको प्रमाणपत्र लिन कार्यालय पुगेका स्याङ्जाको फेदीखोला घर भई हाल काठमाडौँको शङ्खमूलमा बस्ने सङ्गम पौडेल।
म काठमाडौँ नै बस्छु, मैले छुट्टी लिएर आएर मिलाउँछु भन्न मिल्यो। कोही साथीहरू त अरू अरू ठाउँमा हुनुहुन्छ, ट्रान्सक्रिप्ट लिनलाई यहीँ भौतारिनु पर्थेन नि। कि त कुरा नै नगर्नु होइन, कुरा गरेर विद्यार्थीलाई होस् अथवा अरू जो कोहीलाई पनि होस् आश देखाएपछि त छ मात्रै भनेर पनि भएन, भएपछि कम्प्लिटली राम्रोसँग इम्प्लिमेन्ट गर्नु पर्यो, त्यही हो।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा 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 योद्धा, इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप न झुक्छ न रोकिन्छ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मानव बाँदर द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले देशभर रहेका बाँदरको अध्ययन तथा गणना थालिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको आर्थिक सहयोगमा त्रिवी प्राणशास्त्र केन्द्रीय विभागद्वारा 6 प्रदेशका बाँदर पाइने मुख्य मुख्य ठाउँमा अध्ययन सुरु गरिएको हो। राष्ट्रिय रूपमा पहिलोपटक भइरहेको अध्ययन र गणनाले कृषक र बाँदर मैत्री काम गर्न सहयोग गर्नेछ। गणनाका संयोजक त्रिवी प्राणीशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर हरिप्रसाद शर्मा भन्नुहुन्छ, बढीजसो कृषकलाई दुःख दिएर बाँदरले गर्ने उपद्रव व्यवस्थापनका लागि नीति योजना र कार्यक्रम बनाउन सहयोग पुर्याउने लक्ष्य पनि लिएका छौँ। अहिलेसम्म 13 जिल्लाका 4 नगरपालिका र 15 गाउँपालिकामा बाँदर गणना सकिएको छ। अहिले रामेछापको मन्थली, दैलेखको दुल्लु, बैतडीको पाटन र धादिङको धुनीबेसीमा गणना जारी छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गत चैत 15 देखि सुरु गणना जेठभित्र सक्ने लक्ष्य छ। गणना थाल्नु अघि योजना बनाउन 753 स्थानीय तहमा पत्राचार गरेर बाँदरले समस्या ल्याएबारे जानकारी मागिएको थियो। नेपालमा रातो, पहरे र दुई थरी लङ्गुर गरी 4 प्रजातिका बाँदर छन्। मानवसँग द्वन्द्व घटाउने योजना बनाउन बाँदर गणना शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHOले युद्धग्रस्त गाजा क्षेत्रमा 20 लाख मानिसहरू भोकमरीको सामना गरिरहेका चेतावनी दिएको छ। WHOका महानिर्देशक डाक्टर टेड्रोस एडानोम गेब्रेयेससले हिजो विश्वविद्यालयबाट आएका WHOका प्रतिनिधिको बैठकलाई सम्बोधन गर्दै इजरायलको नाकाबन्दी र मानवीय सहायता पुर्याउने ठाउँको अभावले गाजाको पहिले नै कमजोर स्वास्थ्य प्रणालीलाई गम्भीर रूपमा असर गरिरहेको बताएको बीबीसीले जनाएको छ। उहाँले मानिसहरूको ज्यान सजिलै उपचार हुने रोगहरूबाट समेत गइरहेको तर उपचार सम्भव भएका आवश्यक औषधिहरू सीमापार अड्किएका बताउनुभयो। सन् 2023 देखि अहिलेसम्म WHOले गाजाबाट 7,300 भन्दा बढी बिरामीलाई बाहिर निकालेको छ, तर अझै 10,000 भन्दा बढी मानिसलाई उपचारका लागि गाजाबाट बाहिर लैजान आवश्यक रहेको जनाएको छ। यसैबीच हिजो नै इजरायलले आवश्यक मात्रामा खाद्यवस्तु पुर्याउन अनुमति दिने बताएको छ, जसबाट 10 हप्ताको नाकाबन्दीपछि भोकमरीको सङ्कट उत्पन्न नहुने अपेक्षा गरिएको छ।
अब खेल खबर। नेपाली महिला क्रिकेट टोली पहिलो पटक T20 क्रिकेटको विश्वकप छनौटमा पुगेको छ। कप्तान इन्दु वर्माले पुनः एकपटक नेतृत्वदायी इनिङ्स खेलेपछि नेपालले थाइल्यान्डको राजधानी बैंककमा भइरहेको महिला T20 cricket विश्वकपको एसिया क्षेत्रीय छनौटको सुपर 3मा सोमबार युएईलाई 5 विकेटले पराजित गर्दै विश्वकप छनौटमा पुगेको हो। थाइल्यान्डले अघिल्लो दिन युएईलाई 54 रनले पराजित गरी सकेको अवस्थामा नेपालले सोमबार युएई विरुद्धको खेलमा विजय हात पारेपछि एक खेल अगावै टी20 विश्वकप छनौटमा पुग्ने समीकरण बनेको थियो। नेपालले त्यही अनुरूप खेल्दै युएईलाई पराजित गरी इतिहास रच्न सफल भयो। मंगलबार नेपालले आज थाइल्यान्डसँग प्रतियोगिताको अन्तिम खेल खेल्नेछ। आज थाइल्यान्ड र नेपालले एसियाको प्रतिनिधित्व गर्दै विश्वकप छनौटमा खेल्नेछन्। विश्वकप छनौटमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 4 टोलीले इङ्ल्यान्डमा 2026मा हुने टी20 विश्वकपको यात्रा तय गर्नेछन्।
राष्ट्रिय फुटबल टोलीका कप्तान सावित्रा भण्डारी साम्बाको नाममा उहाँकै गृहनगरको मुख्य चोकको नाम साम्बा भएको छ। गाउँपालिकाले खुदी बजारको प्रमुख चोकको नामाकरण साम्बा चोकका रूपमा गरेको छ। चोकमा सावित्राको पूर्ण कदको स्तम्भ समेत बनाइएको छ। लमजुङको खुदी बजारमा साम्बा चोक नामाकरण गरिएको हो। खेलकै अर्को खबरमा Lucknow Super Giants Indian Premier League IPL क्रिकेटको प्लेअफ दौडबाट बाहिरिएको छ। सनराइजर्स हैदराबादसँग हिजो 6 विकेटको पराजित भएपछि लखनऊको प्लेअफ पुग्ने सम्भावना सकिएको छ। अब दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्सले प्लेअफ दौडमा रहेका छन्। Gujarat Titans, Royal Challengers Bengaluru र पन्जाब किङ्स यसअघि नै प्लेअफमा पुगिसकेका छन्। लखनऊले दिएको 206 रनको लक्ष्य हैदराबादले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 7 विकेट गुमाउँदै 205 रन बनाएको थियो। लखनऊले 12 खेलमा 10 अङ्क बनाएको छ। प्लेअफबाट पहिले नै बाहिरिसकेको हैदराबादको 9 अङ्क रहेको छ। अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमै मनाउन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो गणतन्त्र दिवस मूल समारोह समिति गठनपछि सम्बोधन गर्दै उहाँले गणतन्त्र दिवसलाई केवल औपचारिकतामा सीमित नराख्न र उत्सवकै रूपमा मनाउन आग्रह गर्नुभएको हो। उहाँले मूल समारोह समितिमा पदेन रहनुपर्ने व्यक्ति पदाधिकारी पटक पटक अनुपस्थित रहने स्थिति अन्त्य गर्न पनि निर्देशन दिनुभयो। यसैबीच गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन प्रधानमन्त्री ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ।
सङ्खुवासभाको मकालु गाउँपालिका 2 का एकै पटक एउटै परिवारका 6 जनाले मकालु हिमालको आरोहण गरेका छन्। एकै परिवारका 4 दाजुभाइ र एक बहिनी तथा 3 दाजुभाइ मध्ये एकका छोरासहित विश्वको 5औं अग्लो मकालु हिमाल 8485 मिटर आरोहण गरेका हुन्। विश्व कीर्तिमानका लागि मकालु 2 का निमा आङजोङ शेर्पाका 4 छोरा एक छोरीले गत वैशाख 26मा मकालु हिमाल आरोहण गरेको आरोही दलका सदस्य मुक्टुक लाक्पा शेर्पाले बताउनुभयो। एकै परिवारका 6 जनाले गरे मकालु आरोहण, अन्नपूर्ण दैनिकले खबर छापेको छ।
ऋण प्राप्तिभन्दा भुक्तानी बढी भएपछि वैशाखमा देशको सार्वजनिक ऋण घटेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 81-82 को चैतसम्म 26 खर्ब 67 अर्ब 23 करोड रुपैयाँ सार्वजनिक ऋण रहेकोमा वैशाखमा 44 अर्ब 86 करोड रुपैयाँ घटेर 26 खर्ब 22 अर्ब 40 करोड रुपैयाँ पुगेको छ। यसैबीच वैदेशिक रोजगारीमा जाने मध्ये संस्थागत अर्थात् वैदेशिक रोजगार व्यवसाय कम्पनीबाट श्रम स्वीकृति लिएर जाने सबैभन्दा धेरै रहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्ष 81-82 को 10 महिनामा 6,85,924 जनाले श्रम स्वीकृति लिएकोमा संस्थागत रूपमा लिने 2,86,941 जना रहेका छन्। यो खबर गोरखापत्र दैनिकले छापेको छ।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य मुगु स्थित रारातालमा पर्यटकको आगमन बढेको छ। असहज सडक तथा बसाई व्यवस्थापनको समस्याका बीच रारा भ्रमण अवलोकन गर्ने आन्तरिक तथा बाह्य पर्यटक बढेका हुन्। राराको प्राकृतिक सुन्दरता हेर्न देश विदेशबाट पर्यटकसँगै विद्यालयका शिक्षक, विद्यार्थी, कर्मचारी समूह बनाएर रारा पुग्ने गरेका छन्। रारामा 10 महिनामा 13,000 पर्यटक शीर्षकको खबर कारोबारले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
परी परी आउँछ, टरी टरी जान्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गभर्नर नियुक्तिको ढिलाइले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबीच अविश्वास बढ्यो। काङ्ग्रेसले सिफारिस गरेका पौडेलमाथि ओलीद्वारा योग्यताको प्रश्न।
कर्णाली प्रदेश बाहेक देशका सबैजसो ठाउँमा बिहानैदेखि वर्षा, अबका 3 दिनसम्म नै पानी पर्ने सम्भावना।
त्रिवीको परीक्षा नियन्त्रण कार्यालयको अनलाइन सेवा अझै प्रभावकारी बनेन। काममा ढिलासुस्तीका साथै विद्यार्थी घण्टौं लाइन बस्नुपर्ने समस्या यथावत।
गाजामा 20 लाख मानिस भोकमरीको सामना गरिरहेका डब्ल्युएचओको चेतावनी, खाद्यवस्तु पुर्याउन अनुमति दिने इजरायलको भनाई।
र हैदराबादसँग 6 विकेटले पराजित हुँदै लखनऊ आइपिएल क्रिकेटको प्लेअफबाट बाहिरियो।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको। यहाँ नेपाल विद्युत प्राधिकरण लेखिएको बोर्ड छ, छेउैमा विद्युत प्राधिकरणको समारोह चलिरहँदा क्यान्डिल बलिरहेको छ। कार्यक्रम समारोह चलिरहेका बेला अतिथि मन्त्री जस्ता देखिने व्यक्ति भन्दैछन्, लोड सेडिङ हुँदैन भनेर हिँडिहालौँ भनेको ढिलो भइसक्यो भने खोइ कतिखेर आउने हो बत्ती। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।